BBS second year, second year हामी फाइनेन्सियल म्यानेजमेन्ट, ल फाइनेन्सियल म्यानेजमेन्ट बिबिएस सेकेन्ड इयरमा अथवा फर्स्ट इयर यो ब्याचलरको सबै कोर्सको डिजाइन अनुसार अथवा इक्जामको प्याटर्न अनुसार सबै एउटै खालको हुन्छ। हामीसँग तिनवटा ग्रुप आउने भयो, ग्रुप एबाट, ग्रुप बीबाट र ग्रुप सीबाट। तीमध्येमा ग्रुप एमा जाने हो भने हामीसँग 10वटा क्वेसन हुन्छ। 10वटा क्वेसन मध्येमा हामीसँग 7वटा थ्योरी भइहाल्यो, 3वटा चाहिँ न्युमेरिकल हुन्छ। कहिलेकाहीँ चाहिँ 4वटा न्युमेरिकल 6वटा थ्योरी पनि पार्दैन सक्छ, तर नर्मली टेन्टेटिभले चाहिँ 7वटा क्वेसन चाहिँ थ्योरी, 3टा क्वेसन चाहिँ न्युमेरिकल भनेर हामीले चाहिँ अहिलेको लागि चाहिँ त्यही अनुसार हामी बस्दै गर्नेछौँ। ग्रुप बीमा गएर चाहिँ हामी descriptive answer question, descriptive answer क्वेसनमा चाहिँ यसमा चाहिँ टोटल हामीसँग कतिवटा भन्दाखेरि 6वटा क्वेसन हुन्छ। 6वटा क्वेसनमा हामीले सल्भ गर्ने 5वटा हो। तीमध्येमा कहिलेकाहीँ चाहिँ एउटा थ्योरी बाँकी 5वटै न्युमेरिकल आउँछ। कहिलेकाहीँ चाहिँ यसको ठाउँमा कहिलेकाहीँ चाहिँ 2टा थ्योरी र 4वटा चाहिँ न्युमेरिकल आउँछ। हामीले बढी न्युमेरिकललाई फोकस गर्ने भएको कारणले गर्दाखेरि यदि एउटा थ्योरी 5वटा न्युमेरिकल आयो भने 5वटै हामी गर्नेछौँ, यो सबै न्युमेरिकल नै गर्नेछौँ। कहिलेकाहीँ चाहिँ 2टा थ्योरी 4वटा न्युमेरिकल आउँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ एउटा थ्योरी पनि गर्नुपर्ने हुन्छ। त्यसपछि ग्रुप सीमा जाँदाखेरि हामीसँग यसमा चाहिँ 3टा क्वेसन, जसमा एउटा चाहिँ थ्योरी भइहाल्यो, 3टा चाहिँ न्युमेरिकल सरी 2टा चाहिँ न्युमेरिकल हुने रहेछ। र जसले गर्दाखेरि अब यसबाट हामीले चाहिँ 2टा न्युमेरिकल हो भने 15-15 मार्क्स हो, 30 मार्क्सको न्युमेरिकल भइहाल्यो। यतातिर 5वटा अथवा 4वटा भयो भने, 5वटा भयो भने 50 मार्क्सको न्युमेरिकल, 4वटा भयो भने 40 मार्क्सको गर्दाखेरि टोटलमा 80 अथवा 70 मार्क्स यहाँबाट भइहाल्यो। यदि यतातिर छमा 3टा क्वेसन आयो, 6 मार्क्स भयो भने 50 प्लस 30 80 प्लस 6 86, 86 मार्क्सको, अथवा यो 40 मार्क्स पऱ्यो भने 70 प्लस 6 गर्दाखेरि टोटलमा चाहिँ हाम्रो कति त भन्दाखेरि 76 मार्क्सको चाहिँ हामीले चाहिँ न्युमेरिकल हुँदो रहेछ। अब टोटल 100 मार्क्समा 100 मार्क्स मध्येमा 86 को हाम्रो न्युमेरिकल भयो भने बाँकी 14 मार्क्सको हामीले थ्योरी गर्नै पर्यो कम्पलसरी 100 मार्क्स एटेम्प गर्नको लागि। होइन 76 मात्रै यदि हामीसँग चाहिँ न्युमेरिकल आयो भने त्यो बेलामा चाहिँ कति त भन्दाखेरि 24 मार्क्सको चाहिँ हामीले चाहिँ थ्योरी एटेम्प गर्नै पर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि पास गर्नको लागि चाहिँ न्युमेरिकलले इनफ हुन्छ, तर राम्रो मार्क्स ल्याउनको लागि हामीसँग थ्योरीहरू पनि हामीले चाहिँ अथवा थ्योरीको क्वेसनहरू पनि हामीले गर्न जरुरी छ। अब यति भयो। अब हामीसँग च्याप्टरहरू के के रहेछ त भन्दाखेरि हामीसँग 10वटा च्याप्टर। च्याप्टर 1 अब मैले यहाँ लेखिनँ, इन्ट्रोडक्सन भन्ने हुन्छ, त्यही भएर च्याप्टरहरूको नाम चाहिँ मैले लेखिनँ, च्याप्टर सर भन्दैछु हामीसँग टाइम थोरै भएकोले, र आफ्नै च्याप्टरमा त्यहाँ मार्क्सहरू पनि लाउँदै गर्दा हुन्छ। च्याप्टर 1 जुन चाहिँ पुरै टोटल्ली थ्योरी रहेछ, इन्ट्रोडक्सन भन्ने च्याप्टर, जसबाट एउटा क्वेसन त स्योर नै भइहाल्यो 2 मार्क्सको। कहिलेकाहीँ चाहिँ यसबाट 10 मार्क्स पनि आउन सक्छ, यतातिर थ्योरी मैले भनेको छु नि त, त्यही भएर 10 मार्क्समा आउन पनि सक्छ, यो not sure. त्यही भएर आयो भने ठिकै छ, आएन भने 2देखि लिएर 12 मार्क्सको चाहिँ यसबाट चाहिँ थ्योरी, टोटल थ्योरी चाहिँ आउने रहेछ च्याप्टर 1बाट। त्यसपछि हामी च्याप्टर 2 अब सुरु हुने भयो न्युमेरिकल च्याप्टर। त्यसपछि च्याप्टर 1 बाहेक सबै न्युमेरिकल च्याप्टर छ। च्याप्टर 2बाट जाँदाखेरि चाहिँ यो भन्छ हामीसँग ratio analysis, financial statement and analysis. यसबाट चाहिँ एउटा 2 मार्क्सको क्वेसन भइहाल्यो, प्लस अर्को 10 मार्क्सको। अब यो 2 मार्क्सको थ्योरी हुन नि सक्छ, न्युमेरिकल हुन नि सक्छ है। जे होस् यो च्याप्टरबाट टोटल यो च्याप्टरबाट चाहिँ 12 मार्क्स चाहिँ रेगुलर सोध्ने च्याप्टर 2बाट। च्याप्टर 3बाट time value of money, time value of money भन्ने च्याप्टर छ, जसबाट पनि दुईटा क्वेसन, एउटा 2 मार्क्सको। यो 2 मार्क्सको चाहिँ नर्मली न्युमेरिकल नै हुन्छ, कहिलेकाहीँ थ्योरी पनि आउन सक्छ, प्लस 10 मार्क्सको अथवा 15 मार्क्सको। अब यो एक दुईवटा च्याप्टर चाहिँ यस्तो च्याप्टर छ जुन चाहिँ 15 मार्क्सको चाहिँ यसबाट पनि आउन सक्ने, यसबाट पनि आउन सक्ने जस्तो हुन्छ। त्यही भएर 10 मार्क्सको न्युमेरिकल आयो भने ठिकै छ, आएन भने चाहिँ 15 मार्क्सको स्योर हो फेरि। त्यही भएर गर्दाखेरि टोटल 2 प्लस 10 या त 12 मार्क्सको आउँछ, या त 2 प्लस 15 गर्दाखेरि टोटल 17 मार्क्सको कभर गर्दैछ च्याप्टर 3ले। त्यसपछि आउनेछौँ च्याप्टर 4, रिस्क एन्ड रिटर्न भन्ने, रिस्क एन्ड रिटर्न अथवा रिटर्न एन्ड रिस्क भन्ने च्याप्टर 4, जसबाट पनि एउटा क्वेसन 2 मार्क्सको प्लस अर्को क्वेसन 10 मार्क्सको अथवा 15 मार्क्सको। अब हेरौँ है त, प्रायः जसो आउने चाहिँ यो च्याप्टर 4बाटै हो, 15 मार्क्स हो। यदि यो 15 मार्क्स हो यसबाट आएन भने यही टाइम भ्यालु अफ मनीबाटै आउने हो। यो दुईटाबाट चाहिँ कहिलेकाहीँ यताउति यताउति हुन्छ। त्यही भएर यसबाट अब यहाँबाट रिस्क एन्ड रिटर्नबाट आएन भने यसको चाहिँ भाग चाहिँ यसले लिइदिन्छ, यसको वेट चाहिँ यसले लिइदिन्छ। तर पनि यसबाट 2 + 10 त आउँछ नै, 15 आएन भने 10 त आउनै पर्यो। 2 + 10 अथवा 15 गर्दाखेरि यहाँ पनि same to same 12 or 17 मार्क्सको रहेछ। त्यसपछि च्याप्टर 5मा गएर अब यसमा चाहिँ हाम्रो के त भन्दाखेरि फाइनेन्सियल एसेट भ्यालुएसन छ अथवा स्टक एन्ड बोन्ड भ्यालुएसन दुइटै मिक्स छ, जसले गर्दाखेरि यसबाट चाहिँ 2 मार्क्सको न्युमेरिकल भइहाल्यो, प्लस अर्को भनेको 5 एन्ड 5 10 मार्क्सको दुईटा गरेर ए र बी गरेर आउँछ, या त सिँगै आउँछ, सिँगै 10 मार्क्सको आउँछ। भनेपछि 10 मार्क्सको त आउने नै भयो, या त 5 5 ए बी गरेर या त एउटा सिङ्गो 10 मार्क्स गर्दाखेरि टोटल यसबाट चाहिँ दुईटा क्वेसन 12 मार्क्स, दुईटा या त तिनवटा, तिनवटा आयो भने ए र बी गरेर यसमा, नत्र भने एउटा 2 मार्क्स हो एउटा 10 मार्क्स हो गरेर आउँदो रहेछ। त्यसपछि च्याप्टर 6 गएर यसबाट पनि 2 मार्क्सको प्लस 10 मार्क्सको गरेर यसबाट पनि टोटल 12 मार्क्स हो। Capital structure and leverage. Chapter 7 cost of capital, जुन चाहिँ हामीले यसबाट पनि एउटा 2 मार्क्स हो प्लस अर्को भनेको 10 मार्क्स हो, यसबाट पनि 12 मार्क्सको कभर गर्ने रहेछ। त्यसपछि गएर च्याप्टर 8, च्याप्टर 8बाट चाहिँ कहिलेकाहीँ चाहिँ 2 मार्क्सको नआउन नि सक्छ, तर 2 मार्क्सको चाहिँ छ नै भनेर चाहिँ एउटा यसो गरौँ। अर्को भनेको 15 मार्क्सको रेगुलर भनेपछि यो बिबिए सेकेन्ड इयरको यो फाइनेन्सियल म्यानेजमेन्टबाट एउटा 15 मार्क्सको जहिले पनि रेगुलर सोध्ने च्याप्टर रहेछ च्याप्टर 8, जुन चाहिँ 15 मार्क्सको कम्पलसरी, यसबाट चाहिँ आउँछ नै। अब दुईटा हामीलाई न्युमेरिकल चाहियो, एउटा त यसबाट भइ नै हाल्यो, अर्को च्याप्टर या त 4बाट या त च्याप्टर 3बाट, यो तिनवटा च्याप्टरबाट चाहिँ टोटल यो तिनवटा च्याप्टर मात्रै हामीले हेर्ने हो भने 3, 4 र 8 मात्रै हेर्ने हो भने टोटल कति रहेछ त भन्दाखेरि 15 प्लस 10 10 20 गर्दाखेरि कति त भन्दाखेरि टोटल 20 15 35 प्लस 2 2 मार्क्सको गर्ने हो भने लगभग लगभग 35देखि लिएर 40 मार्क्ससम्म चाहिँ यो तिनवटा च्याप्टरले मात्रै कभर गर्छ। त्यसपछि गएर हामीसँग chapter 9 working capital management भन्ने छ। यसबाट एउटा क्वेसन 2 मार्क्सको प्लस कहिलेकाहीँ 2 मार्क्सको दुईवटा क्वेसन आउँछ कहिलेकाहीँ, र कहिलेकाहीँ चाहिँ यो 2को ठाउँमा कहिलेकाहीँ 10 पनि आउन सक्छ। त्यही भएर प्रायः जसो चाहिँ 2 + 2 नै आउने भयो न्युमेरिकल। र यदि न्युमेरिकल 2 2 मार्क्सको आयो भने फेरि थ्योरी चाहिँ 10 मार्क्सको पर्छ यता, यसको नभइकन है यतातिरको। त्यही भएर यसबाट 2 + 2 4 मार्क्स हो अथवा 2 + 2 + 10 गरेर टोटल 14 मार्क्स पनि हुनसक्छ। त्यस्तै अर्को 10बाट जाँदाखेरि dividend distribution, distribution to share holders पनि भनिन्छ। एउटा 2 मार्क्सको त थ्योरी भइ नै, सरी न्युमेरिकल भइ नै हाल्यो, प्लस अर्को क्वेसन या त 5 मार्क्स हो या त 10 मार्क्स हो, त्यो पनि not sure है, यो आउन नि सक्छ नआउन नि सक्छ। त्यही भएर या त 7 मार्क्सको या पहिला या त 2 मार्क्सको मात्रै या त 7 मार्क्सको या त 12 मार्क्सको गरेर यति च्याप्टर चाहिँ 10वटा च्याप्टरबाट चाहिँ हामीले चाहिँ यति चाहिँ हाम्रो कोर्सको कन्टेन्टमा रहेछ। क्लियर भयो? क्लियर भयो सबैजनालाई?
Yes sir.
अरूलाई?
Yes sir.
ल अब यो यति मध्येमा के सोध्नु पर्ने छ भने सोधौँ। ल भनौँ, के सोध्नु पर्ने छ?
अहिलेलाई छैन सर, सबै बुझियो।
ल अब यति चाहिँ हामीले चाहिँ पढ्नु पर्ने रहेछ। अब हेरौँ है त, यो बिबिए सेकेन्ड इयरमा चाहिँ मलाई जसरी पनि पास गर्नु छ, पास मात्रै होइन कम्तीमा पनि मलाई 50 चाहिँ एबभ ल्याउनै पर्यो। त्यस्तो स्टुडेन्टहरूलाई, विशेष गरेर त्यस्ता स्टुडेन्टहरूलाई चाहिँ अब छोड्दै नहुनुपर्ने, एकदमै छोटाउँदै नहुनुपर्ने च्याप्टर एउटा त च्याप्टर 8 भइहाल्यो। मैले यहाँ डबल टिक लगाएको च्याप्टरहरू म भन्दैछु। 8 भइहाल्यो, त्यसपछि 4 भइहाल्यो, त्यसपछि 3 भइहाल्यो, त्यसपछि 2 भइहाल्यो, त्यसपछि गएर च्याप्टर 6 भइहाल्यो, 7 भइहाल्यो। यति च्याप्टर 1 2 3 4 5 6, यो 6वटा च्याप्टर चाहिँ कम्पलसरी मजाले पढ्नै पर्यो यति च्याप्टर चाहिँ। त्यसपछि अब त्यसमा अलिअलि अझै राम्रो गर्ने जोड्दै लाने भनेपछि त च्याप्टर 1 थ्योरी भइहाल्यो, अनि त्यसपछि अरूबाट अलिअलि अलि बिस्तारै सपोर्ट हुँदै जान्छ।